रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
दुःख लाग्यो आज, आफैमाथि दया लाग्यो। गर्व गर्थे आफ्नो कोखप्रति, आफ्ना सन्तानलाई दिएको संस्कारप्रति, तर धिक्कार छ, धिक्कार छ मेरो कोखलाई। अस्तिसम्म मैले तँलाई सोद्धा सानै छु आमा भनेको होइनस्, यो 2-4 महिनामा यति ठुलो भइसकिस्। बिहे जस्तो सम्बन्ध गाँस्दा आमा, दाजु, भाउजू, दिदी यिनलाई पनि सोध्नुपर्छ भन्ने त्यति अनुशासन पनि छैन तसँग। तँलाई के लाग्छ, तेरो यो कदमले खुसी छ तेरो परिवार? खुसी छ? हुन त तँ जस्तालाई परिवारको बारेमा सुनाएर के फाइदा?
आमा।
चुप लाग त, चुप लाग त, चुप लाग। तेरो यो मुखबाट आमा शब्द सुन्दा पीडा भयो मलाई, पीडा भयो मलाई। नभन् तैँले आमा मलाई, नभन्, नभन्। जीवनमा जानेर मैले कसैको कुपलो चिताएको छैन। सधैँ आफ्नै परिवारको प्रगति र उन्नतिका लागि बाँचिरहे। तर आज आफ्नै सानो छोराको व्यवहारले मेरो मन भयो मलाई। भयो। कसलाई सुनाऊ, कसलाई भनौँ, कसलाई सुनाऊ?
तँलाई खुब आनन्द आयो होला होइन आज आमा रोएको देख्दा? हेर सुलक्षण, त भाइ होस्, तेरो यो जुन कदम छ नि आमाको विरुद्ध, यो घरको विरुद्ध र हाम्रो विरुद्ध, तैँले राम्रो गरिनस्, गलत गरिस्, बुझेस्?
के गलत गरेँ मैले? के गलत गरेँ मैले? कसैको सम्पत्ति चोरेको छैन, कसैको ज्यान मारेको छैन, आफूले मन पराएको केटीलाई घरमा भित्राउनु गलत हो मेरा? जीवन साथी बनाए के गलत गरेँ मैले?
भाइ, गल्ती तैँले गरेको होइन, गल्ती हामीले गरेको तँलाई माया गरेर। घरको सानो भाइ भएर हाम्रो मायाको फाइदा उठाइस् तैँले, विश्वासघात गरिस् भाइ तैँले हामीमाथि।
कुरा विश्वासघातको होइन दिदी, कुरा मैले स्वतन्त्र भएर बाँच्न पाउने कि नपाउने भन्ने हो। थाहा छैन आज किन सबैजना मिलेर मलाई अपराधी बनाउन खोज्दै हुनुहुन्छ।
सुलक्षण बाबु, मैले तपाईँलाई सम्झाएकी थिएँ, तपाईँको निर्णयले आमाको आत्मसम्मानमा आँच नआओस्, दाईको मर्यादामा चोट नपुगोस् अनि दिदीको चित्त नदुखोस् भनेर। सायद तपाईँलाई मेरो सुझाव राम्रो लागेन होला, होइन?
अरूको मान राख्नको लागि आफ्नो मन मार्न सकिनँ मैले।
पागल भएको जस्तो अहिले यति बेला जा, अहिले जा यो घरबाट, कहाँ जान मन लाग्छ त्यही जा। आजैदेखि अहिले यो घरबाट निस्कि जा।
सरी दाई, माफ गर्नुहोला। आज तपाईँ जुन घरबाट मलाई निस्केर जा भन्दै हुनुहुन्छ नि, त्यो घरमा जति अधिकार तपाईँको छ त्यति नै अधिकार मेरो पनि छ। यो कुरा नबिर्सिनु होला।
मम्मी, दाई अनि दिदीहरू, तपाईँहरू सबैजनासँग हात जोडेर माफी माग्छु म। आज मेरो कारणले तपाईँहरू सबैलाई दुःख भयो। हुन त तपाईँहरू सबैको म माथि भिन्दा भिन्दै दृष्टि होला, तर यो घर, यो परिवारमाथि मेरो कुनै कुदृष्टि छैन। तपाईँहरू सबैजनाले भरोसा गर्न सक्नुहुन्छ म माथि। आफूले मनैदेखि माया गरेको मान्छेको पछि लागेर जुन विश्वासका साथ यो घरमा आएँ, तर सबै गलत पाएँ मैले। एउटी नारीले बिहेपछि जुन एउटा सुन्दर घर र परिवारको कल्पना गरेकी हुन्छ, त्यो पाइनँ मैले यहाँ। अनि एउटी नयाँ बुहारीको स्वागत र सत्कार सबै घरमा यसरी गरिँदो रहेछ, त्यो पनि थाहा पाएँ मैले।
ओ हेलो, के रे तिम्रो नाम? मेरी, what ever. आज पहिलो पाइला राख्दैछु यो घरमा। अहिले नै यसरी बोल्न जरुरी छैन। आफ्नो मर्यादामा बस्ने।
सुरभि, चुप लाग।
आमा, सौर्य हो, सुलक्षण बाबुले गल्ती गर्नुभएको छ, बाटो बिराउनु भएको छ, तर यसको मतलब यो होइन कि जीवन नै समाप्त भयो। हामीले सुलक्षण बाबुलाई आफूलाई करेक्सन गर्ने मौका दिनुपर्छ जस्तो लाग्छ। बाबु, अब तपाईँहरू पनि आफ्नो कोठामा जानुहोस्। आफ्नो मात्र खुसी खोज्दा परिवारमा विखण्डन आउँछ, यही कारणले भनेकी हो नानी मैले। एउटा कुरा याद राख्नुहोस् नानी, तपाईँले चालेका कुनै पनि कदमले हाम्रो घरको खुसी नखोसियोस्।
मेरी, माया गर्छौ होइन मलाई? माया गर्छौ भने भरोसा राख म माथि। समय देऊ मलाई, सब ठिक हुन्छ।
समयको कुरा गर्छौ तिमी, मैले त तिमीलाई आफ्नो जीवन सुम्पिएकी छु। तर सुलक्षण, तिमीले तारिफ गरेको जस्तो घर परिवार चाहिँ पाइनँ मैले।
समय लाग्छ तिमीले मेरो घर परिवार बुझ्न र मेरो घर परिवारले तिमीलाई बुझ्न। अनि अर्को कुरा, सबै कुरा आफ्नो समय अनुकूल र आफूले बुझे जस्तो हुनुपर्छ भन्ने छैन मेरी। मेरी आमाले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। यत्रो ठुलो बनाइसकेपछि छोराले के के न गर्ला भन्ने सोच थियो होला आमाको। छोराले यस्तो गल्ती गरेपछि कुन आमाको मन नदुख्ला र? चोट परेको छ मेरो आमाको मनमा। त्यस्तै दाई, भाउजू, दिदीलाई पनि। त्यसैले प्लिज यस्तो व्यवहारको लागि दुःख नमान है। बरु जाऊ, माथि भाउजू एक्लै हुनुहुन्छ होला, किचनमा काममा सघाउ उहाँलाई। यो लुगा चाहिँ अर्को लगाउने कि?
किन? के छ र यो लुगामा? अब तिम्रो परिवारले मलाई बुहारी स्वीकारेर माया दिएको भए पो मैले पनि केही सोच्थेँ होला। तर हिजोको जुन व्यवहार छ नि हामी माथिको, त्यो व्यवहारबाट सन्तुष्ट छैन म सुलक्षण। हो, तिमीलाई मन पराएर माया गरेर तिमीसँग जिन्दगी काट्न सक्छु, जीवन बिताउन सक्छु भनेर तिम्रो पछि लाएर आएकी हुँ। तर यसको मतलब मेरो आवरणै फेरिनुपर्छ भन्ने चाहिँ म मान्दिनँ। मलाई जे कम्फर्टेबल लाग्छ म त्यही लाउँछु नि। अनि हिजो अस्ति त तिमीलाई मेरो ड्रेसअपमा कुनै आपत्ति थिएन, आज किन आपत्ति भयो तिमीलाई? मेरो कुराले तिमीलाई नराम्रो लाग्न सक्छ, तर यो यथार्थ हो। अनि तिमी नै भन्छौ होइन, मान्छेको आवरण होइन विचार ठुलो कुरा हो भनेर, अनि फेरि तिमीलाई किन आपत्ति भयो?
सक्यो होइन तिम्रो कुरा? फोर्स गरेको होइन मैले तिमीलाई, रिक्वेस्ट मात्र गरेको।
सरी सुलक्षण, मलाई माफ गर। माया गर्छु म तिमीलाई, तर यसको मतलब यो होइन कि तिमीले भनेको सम्पूर्ण कुरा मैले मान्नै पर्छ। बिहे गरेर आएको पहिलो दिन तिमी मेरो पहिरन फेर भन्छौ, भोलि आफूलाई फेर भन्लाउ, अनि पर्सि तिम्रो परिवारले मलाई फेर भन्लान्, मलाई छोड भन्लान्। यी सबै कुराहरू मलाई स्वीकार्य छैन। त्यसैले म जे छु त्यही रहन देऊ, प्लिज।
आँखा उही दृश्य उही, दृष्टि फरक हुन हेर्ने दृष्टि।